नमस्कार, सप्तरङ्गी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ। म आरके शीतल। सप्तरङ्गी टेलिभिजनको यो एउटा विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। विशेष गरी कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमणबाट यति बेला विश्व नै आक्रान्त बनेको छ। विश्व नै कोरोना भाइरसबाट सङ्क्रमित भइरहँदाखेरि नेपाल पनि योबाट अछुतो हुन सकेन। अर्थात् नेपालमा पनि दिनानुदिन यो कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ। विशेष गरी नेपाल सरकारले 2076 साल चैतको 11 गतेदेखि लकडाउनको घोषणा गर्यो। अर्थात् जहाँ छौँ त्यही बस भन्ने उद्देश्यका साथ नेपाल सरकारले कोरोना भाइरसको सङ्क्रमण नफैलियोस् भन्ने उद्देश्यका साथ लकडाउनको घोषणा गर्यो। त्यो लकडाउन घोषणा भएसँगै सबै घरमै बसे र निम्न वर्गका व्यक्तिहरू, जो मजदुरी गर्ने व्यक्तिहरू, जो श्रमिकहरू, जो दिनभर काम गरेर साँझ बिहानको छाक टार्नुहुन्थ्यो, त्यस्ता व्यक्तिहरू अहिले खाद्यान्नको सङ्कटमा हुनुहुन्छ। उहाँहरू साँझ बिहानको खाना कसरी जोहो गर्ने भन्ने एउटा समस्यामा पर्नु भएको छ। यसैगरी घर बाहिर रहेका मजदुरहरू पनि गन्तव्यमा पुग्नको लागि पैदल हिँडेरै घरसम्म पुग्ने उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। त्यो दृश्य हामीले देखिरहेका छौँ। टेलिभिजनमा होस्, चाहे रेडियोमा होस्, चाहे पत्रपत्रिकामा, चाहे विभिन्न अनलाइन सञ्चार माध्यमहरूबाट हामीले ती खबरहरू सुनिरहेका छौँ, देखिरहेका छौँ। यद्यपि यो लकडाउनको समयमा तिनै तहका सरकारले चाहिँ विपन्न वर्गका व्यक्तिहरूलाई कसरी उनीहरूको समस्या समाधान गर्न सकिन्छ भनेर लागिरहेका छन्, सङ्घीय सरकार, प्रदेश सरकार र यसै गरी स्थानीय तहका सरकारहरू। आज हामीले दाङ जिल्लामा रहेका 10वटै स्थानीय तहले यो लकडाउनको समयमा अर्थात् नेपाल सरकारले घोषणा गरेको यो लकडाउन, जो कोरोना भाइरसको सङ्क्रमण नहोस् भन्ने उद्देश्यका साथ जुन लकडाउनको घोषणा गर्यो र त्यो लकडाउनसँगै अब ती विपन्न वर्गलाई, आफ्नो स्थानीय तहका व्यक्तिहरूलाई, आफ्नो स्थानीय तह अर्थात् आफ्नो पालिकाका बासिन्दाहरूलाई कसरी चाहिँ समस्या समाधानमा लागिरहनु भएको छ, अर्थात् अब कोरोना भाइरसको सङ्क्रमण पछाडि त्यसको अवस्था सामान्य हुँदै गएछ भने पुनर्स्थापनाको काम कसरी गर्नुहुन्छ, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीले दुईवटै उपमहानगरपालिका, एउटा नगरपालिका र 7वटा गाउँपालिकाका प्रमुखहरूलाई सम्पर्क गर्ने कोसिस गरेका छौँ। हामी सबैभन्दा पहिले घोराही उपमहानगरपालिकातर्फ जान्छौँ। घोराही उपमहानगरपालिकाले आफ्नो 19वटा वडामा कसरी खाद्यान्नको जोहो गरेको छ, जो निम्न वर्गका व्यक्तिहरू छन्, जो विपन्न परिवार छन्, जसलाई यो लकडाउनको समयमा एक महिना बितिसक्दाखेरि, आज एक महिना बितिरहेको छ, यो एक महिना बितिसक्दाखेरि उनीहरूको दिनचर्या कसरी बितिरहेको छ, पालिकाले के गरिरहेको छ र अब सामान्य अवस्था सामान्य बन्दै गयो भने, कोरोना भाइरसको सङ्क्रमण न्यून हुँदै गयो र नियन्त्रण भयो भने त्यसपछिको अवस्थामा पालिकाले के गर्ने योजनामा छ। आज हामीले घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीलाई सम्पर्क गरेर कुराकानी गर्दैछौँ। दर्शक महानुभावहरूलाई मैले जानकारी गराउनै पर्छ, किनकि टेलिभिजनमा हामीले या त उहाँहरूको कार्यकक्षमै पुगेर या त टेलिभिजनको स्टुडियोसम्म उहाँलाई निम्त्याएर हामीले कुराकानी गर्नुपर्ने हो। यद्यपि हामी बाध्य छौँ सामाजिक दूरी कायम गर्नुपर्ने यो सङ्कटको अवस्थालाई मध्यनजर गर्दै हामी टेलिफोन मार्फत अडियो रेकर्ड गर्दै सोही अनुसार तपाईँहरूको माझमा हामीले प्रस्तुत गर्दैछौँ। योबाट दर्शकहरूमा पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ र हामी सबैभन्दा पहिला आज कुरा गर्दैछौँ घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीसँग। अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी। घोराही उपमहानगरपालिकाले यो कोरोना सङ्क्रमण नफैलियोस् भनेर चाहिँ के कस्ता उपाय अपनाइरहेको छ र यो समयमा लकडाउनको एक महिना बितिसक्दाखेरि विभिन्न निम्न वर्गीय आर्थिक स्तरमा चाहिँ निम्न भएका व्यक्तिहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ र अब यो सामान्य अवस्था बन्दै गयो भने कसरी पुनर्स्थापनाका कार्यक्रमलाई चाहिँ अगाडि बढाउन सकिन्छ, यही विषयमा चाहिँ कुराकानी गर्दैछौँ। सम्पर्कमा हुनुहुन्छ घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी। स्वागत छ प्रमुखज्यू हजुरलाई कार्यक्रममा।
धन्यवाद छ सर, धन्यवाद छ हजुर।
यो कोरोना सङ्क्रमण नफैलियोस् भनेर के गरिरहेछ घोराही उपमहानगरपालिकाले?
घोराही उपमहानगरपालिकाले अहिले खास गरी अब सामाजिक दूरी कायम गर्ने अर्थात् लकडाउनलाई पूर्ण रूपले सफल पारेरै हामीहरूले यो चाहिँ कोरोना रोगलाई सामना गर्न सक्छौँ भन्ने नै जुन विश्वव्यापी एउटा मान्यता छ, त्यसै आधारमा अब नेपाल सरकारले घोषणा गरेको लकडाउनको कार्यक्रमलाई प्रभावकारी बनाउनु नै हाम्रो मुख्य उद्देश्य हो र यो लकडाउन नै मुख्य उपचार हो भन्ने बुझेर घोराही उपमहानगरपालिकाले यसलाई विशेष फोकस गरेको छ। यति बेला हामीहरूले खास गरी बजार क्षेत्रमा लाग्ने घुइँचोलाई पनि नियन्त्रण गर्न प्रयास गरिएको छ। यद्यपि सबै भने जस्तै नभए पनि कम्तीमा पनि मान्छे एकदमै भिडभाड हो भन्ने अवस्था छैन। सामान्यतः अहिलेसम्म एक हदसम्म दूरी काम गरेको छ। तर एकातिर यो चिज छ भने अर्कोतिर फेरि के छ भने योजना कार्यक्रमहरू पनि हामीहरूले सञ्चालन गर्ने भनेर अस्ति विपद व्यवस्थापन समितिको जिल्ला विपद व्यवस्थापन समितिमा चाहिँ निर्णय गरेका छौँ। त्यसलाई पनि अब कतिपय कामहरू हामीहरूले गर्नै पर्ने कामहरू गर्ने भनेका छौँ। बाटाघाटाका कुराहरू भए, नाली निर्माणका कुराहरू भए, त्यसपछि गएर सिँचाइका कुराहरू भए, अनि यस्तै पुल पुलेसाका कुराहरू भए, जहाँ नगर्दाखेरि धेरै क्षति हुन्छन्, त्यो योजना पनि गर्ने र अलिअलि मजदुरहरूलाई पनि काम दिनुपर्छ भनेका छौँ। त्यो हिसाबले हेर्दाखेरि के भयो भन्दा एकातिर लकडाउनलाई प्रभावकारी बनाउने भनेका छौँ, अर्कोतिर फेरि कामलाई अगाडि बढाउँदाखेरि लकडाउनलाई प्रभाव पार्छ कि भन्ने पनि छ। त्यसका बावजुद पनि हामी अहिले सजगता अपनाउनु नै सबभन्दा मुख्य कुरो भएको कारणले गर्दा अहिले जनताहरूलाई सकेसम्म हामी सामाजिक दूरी कायम गरेरै काम चाहिँ गरौँ, हाम्रो कृषिलाई पनि अगाडि बढाउँ। अब खेतीपातीको बेला आयो, फेरि पनि चाहिँ के अरे फिल्डमा जान पर्ने, मकै छर्न पर्ने, धानको बिउ राख्न पर्ने सिजन आयो, मलहरू आवश्यक पर्ने बेला आयो, यस्तो चाहिँ समस्याहरू छन्। त्यस कारण जीवन सञ्चालन गर्नका लागि नगरी नहुने पनि हामीहरूले गर्न पर्ने भयो। त्यस कारणले त्यो कामलाई अगाडि बढाउने कोसिस गरिरहेको छौँ। अर्कोतिर रोगको प्रकोप चाहिँ नबढोस् भन्ने कुरालाई पनि त्यतिकै ध्यान दिएर अनावश्यक समयमा कोही कतै पनि नहिँड्न पनि अनुरोध गरिरहेछौँ। अर्कोतिर मान्छेहरूलाई गर्न नपाएकै कारणले श्रमिकहरू भोकै बस्ने स्थिति चाहिँ नहोस् भन्ने कुरा पनि प्रभावकारी बनाउन हामीहरू वडा स्तरीय व्यवस्थापन समितिको संयन्त्र मार्फत अहिले विपद परेका अथवा चाहिँ के अरे साँच्चीकै श्रम गर्न नपाएरै चाहिँ खान नपाउने स्थितिलाई भएकालाई छानेर परिवारहरूलाई क्रमशः हामीहरूले राहत उपलब्ध गराउने काम चाहिँ भएको छ। अहिले चाहिँ तत्काल हामीले यी कामलाई अगाडि बढाएका छौँ भने क्वारेन्टाइनको कामलाई पनि हामी बाहिरबाट आएको नागरिकहरूलाई, खास गरी अलि विदेशबाट र इन्डियाबाट आएका नागरिकहरूलाई समस्या आउँदाखेरि अथवा चाहिँ तत्कालै कोही मान्छे भागेर आयो भने त्यस्ता मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा पनि राखेर व्यवस्थापन गरेका छौँ। र विदेशबाट आएका मान्छेहरूको बिरामी अलिकति सङ्केत मिल्ने खालको कोरोना भाइरस लागेपछि हुने रोगको सङ्क्रमण चाहिँ बढेको हो कि भन्ने खालको लाग्यो भने त्यस्तो खालको नागरिकहरूलाई पनि हामीहरूले यो कोरोना विशेष उपचार अस्पताल चाहिँ बनेको छ, प्रदेश सरकारले स्थापना गरेको जुन बेलझुन्डीमा, त्यहाँ पनि पठाउने गरेका छौँ। अहिले सामान्यतः दाङमै अब पोजिटिभ कसैको नदेखेको र रिजल्ट चाहिँ सकारात्मक भएको हुनाले हामीलाई अझै जोखिम हुँदा हुँदै पनि हामी चाहिँ जोगिन सफल भएका छौँ, यो अहिलेसम्म अवस्थाले देखाएको छ। हजुर।
अब यसरी चाहिँ तपाईँहरूले काम गरिरहँदाखेरि घोराही उपमहानगरपालिकामा चाहिँ क्वारेन्टाइनमा राखिएका व्यक्तिहरूको अवस्था चाहिँ कस्तो छ, कति हुनुहुन्छ, जस्तो होम क्वारेन्टाइनमा मात्रै पनि हुनुहुन्छ कि के छ अवस्था?
अहिले धेरै जसो होम क्वारेन्टाइनमै हामी बस्न भनेका छौँ सर। अब अहिले इन्डियाबाट बाहिरबाट पनि आएका मान्छेहरूको 21-22 दिन चाहिँ काटिसक्यो। अहिले हाम्रो क्वारेन्टाइनमा भएको मान्छेहरू अहिले 30-35 जना बसेका पनि निस्किने, उनीहरूको परीक्षण गरेर आरडिटी चाहिँ टेस्ट गरेर र स्वाब टेस्ट गर्न पर्नेलाई स्वाब टेस्ट गरेर भए पनि हामीहरूले चाहिँ मान्छेहरू अब एउटा क्वारेन्टाइनमा बस्ने निश्चित मापदण्ड पुरा गर्यो भने उसलाई चाहिँ घर पठाएका छौँ। अहिले हामीसँग 3-4 जना मात्रै चाहिँ हामीसँग क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँहरूको पनि अब त्यो टेस्ट गरिसकेपछि आएको रिजल्टको आधारमा हामीले उपचारमा पठाउने कि उहाँहरूलाई घर पठाउने भन्ने हुन्छ। अब बाँकी अरू सबैलाई घरमै बस्ने र होम क्वारेन्टाइनमै सुरक्षित हुने, आफू पनि सुरक्षित हुने र अरू परिवार र समाजलाई पनि सुरक्षित गर्ने भनेर भनेका छौँ। हामीसँग अहिले खास गरी यही कुरामा विशेष लागिरहेको कुरा चाहिँ
अब यो लकडाउनको अवधि चाहिँ अझै लम्बिन सक्छ भन्ने सम्भावना पनि छ। अब यो सँगसँगै अवस्था चाहिँ सामान्य बन्दै गयो भने पुनर्स्थापनालाई पनि जोड्नुपर्ने होला।
हजुर हजुर
पुनर्स्थापनाका लागि कृषिदेखि लिएर उत्पादनका कार्यक्रमलाई जोड्नुपर्छ भन्ने विभिन्न विज्ञहरूको सल्लाह पनि छ। घोराही उपमहानगरपालिकाको त्यस्तो योजना चाहिँ के छ?
हजुर।
अब यो लकडाउन पछि चाहिँ स्थिति सामान्य ल्याउनको लागि, भयावह हुन नदिनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ तपाईँहरूको योजना हो?
अब अहिले सबै क्षेत्रको विकास चाहिँ अवरुद्ध छ। एक हिसाबले भनौँ भने निजी क्षेत्रको आर्थिक विकासमा समस्या छ, घर भाडामा लिएर व्यापार बिजनेस गर्नेहरूको व्यवसाय चाहिँ डामाडोलको अवस्था छ। त्यसपछि गएर अहिले उद्योग धन्दा कल कारखाना बन्द हुँदा धेरै उद्योगपतिहरूको पनि अवस्था त्यस्तै छ भने मजदुरहरूले काम गर्न नपाएर अवस्था जर्जर छ। यो सबै कुराहरू अलि सहज बन्दै गयो भने सुचारू गर्नका लागि धेरै कुराहरू चुनौती फेरि थपिन्छन्। त्यस कारणले हामीले अहिले हामीले सरकारको तर्फबाट गर्न पर्ने र सरकारको तर्फबाट गरिएका कामहरूमा छुट दिने, सहयोग गर्ने काम चाहिँ हामीले केही गर्दैछौँ। जस्तै अब घोराही उपमहानगरपालिकाले आफ्नो स्वामित्वमा रहेका सटरहरू जहाँ भाडामा लगाएको छ त्यसलाई यो लकडाउन पिरियडभरि भाडा नलिने भन्ने निर्णय गरिसकेका छ। त्यसपछि अब के अरे यो जुन घर बहाल कर छ, यो घर बहाल करलाई पनि हामीहरू कसरी छुट दिने हो यो लकडाउन अवधिभरिको भनेर हामी छलफलमै छौँ। र केही कुराहरू अब नगर विकासको पनि म जिम्मेवार भएको नाताले नगर विकासको तर्फबाट पनि यो लकडाउनको समयमा भाडामा गएका जति पनि छन् सटरहरू अथवा चाहिँ के अरे घरहरू, तिनीहरूलाई पनि हामीहरूले त्यो अवधिको चाहिँ भाडा छुट गर्नुपर्छ भनेका छौँ। अब कृषिको लागि हजुरले भने जस्तो सकेसम्म अहिलेको यो कोरोना भाइरसको विश्वव्यापी जुन एउटा महामारी फैलियो, यसले के सिकाएको छ भने हरेक देश आफू आत्मनिर्भर भएन भने कुनै पनि बेला उसले सङ्कट भोग्नुपर्छ, खानकै लागि पनि ऊ चाहिँ सङ्कट भोग्छ भन्ने कुराको सन्देश यसले दिएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो कृषि क्षेत्रको विकासको लागि कहीँ कतै पनि जग्गा बाँझो राख्न हुँदैन। अब धेरै मान्छेहरू अब विदेशबाट इन्डियाबाट फर्केर अहिले घर आएका छन्, धेरै मान्छेहरू सङ्ख्या खाने सङ्ख्या बढिसक्यो, तर कामको अवस्था र फिल्ड त्यही रहने हो भने त त्यसले फेरि थप समस्या उत्पन्न गर्छ। अब सकेसम्म मान्छे अब विदेश नजाउँ कि भन्ने केही समय मान्छेले अहिले बाटो हेर्नेवाला छ। त्यही भएर हामीसँग जहाँ जहाँ जग्गा बाँझो खाली छन् त्यो समेत काम गर्नलाई हामीले नयाँ योजना बनाएर जानुपर्छ भन्ने हो। कहीँ कतै पनि जग्गा बाँझो राख्न हुन्न, थोरै भए पनि खेतीपाती सुरु गरी नै हाल्नुपर्छ। त्यसले नै हाम्रो यहाँको चाहिँ आत्मनिर्भरतालाई बढाउँछ र भोलिका दिनमा परेको समस्यालाई समाधान गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसले गर्दाखेरि अब अहिले कृषि मल बिउको अहिले जरुरी छ। वास्तवमा भयो के भन्नुहुन्छ भने सबै चिजको हाहाकार हुँदो रहेछ। अब मल हामीले वितरणको लागि विगतमा बाँचिरहेका सहकारीहरूले जो काम गरिरहेछन् उनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने भनेका छौँ र मल लिनका लागि सबै मान्छे गुरगुर गरेर आउन परेन। टोल विकास संस्थाले लिस्ट बनाउने अनि रेटको आधारमा चाहिँ के अरे एउटा पैसो उठाउने, त्यसपछि घर घरमा डेलिभरी गर्ने र त्यसलाई चाहिँ हामीहरूले लकडाउनलाई सफल पार्नका लागि फेरि मल पनि घर घरमा पुग्ने, लकडाउन पनि सफल हुने उद्देश्यका साथ त्यो कामलाई अगाडि बढाउने भनेका छौँ। बिउको सवालमा घोराही उपमहानगरपालिकाले अनुदान दिने भनेको अहिलेसम्म मकैको बिउै पाइएन। अहिले मान्छेहरूले कि हाइब्रिड काम गर्ने भए, बीज वृद्धिको काम कम हुँदाखेरि अब देशैभरि खोज्दा पनि हामीहरूले अनुदानमा बिउ दिने कुरा गरेका थियौँ, त्यो बिउ पनि अहिले खोज्दै नभेट्ने स्थिति छ। त्यसो भएर गत साल मकैको उत्पादनै भएन भन्दा पनि हुन्छ। त्यो हिसाबले बीज वृद्धि पनि यहाँ कम भएको भन्ने बुझिन्छ। अब आगामी दिनमा हामीलाई एउटा पाठ के सिकायो भने मकै उत्पादन हुने दाङ पनि हो, दाङले नै बीज वृद्धि चाहिँ गर्नुपर्छ र आवश्यक चाहिँ बिउ बिजन तयार गर्नुपर्छ भन्ने समेत हामीलाई महसुस गराएको छ। हामीसँग बजेट छ, हामीले अनुदान दिन चाहिरहेछौँ, तर हामीले अहिलेसम्म देशभरि पनि त्यो उन्नत जातको बिउ नपाएको छ। अझै पनि हाम्रो कृषि के अरे शाखाको प्रमुखले खोजी नै राख्नु भएको छ सम्पर्क। अब चितवन पनि पाइएको छैन, सर्लाही पनि पाइएको छैन। धेरै जहाँ जहाँ मकैको बीज वृद्धि भएको छ ती ठाउँहरूमा पनि अहिले बिउको एकदमै सर्टेज भएको कारणले गर्दा एउटा दुःखको कुरा चाहिँ यस्तो हामीसँग बजेट हुँदा पनि चिज प्राप्ति नहुँदाखेरि दुःख हुन्छ भन्ने कुरामा हामीले हाइब्रिड चाहिँ अनुदान दिँदैनौँ। अहिले हामीले विशेष गरिकन यही अभाव हुन्छ भनेर अब हाइब्रिडले त बिउै सक्दिने हो, त्यस कारणले गर्दाखेरि हामी अलिकति कृषिमा अझै ध्यान पुर्याउनु पर्छ कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
अब कृषिको उत्पादन बढाउने भनिरहँदाखेरि यसरी जस्तो तपाईँले भने जसरी मकैको बिउ नै नपाइने अवस्था देखियो होइन, भोलि चाहिँ अब मल पनि त्यसै गरी पर्याप्त रूपमा नपाइएला, यो अघिल्ला वर्षमा पनि त्यो देखिरहेछ, अहिले झन् यो सङ्कटको बेला झनै समस्या हुन्छ कि भन्ने किसानमा त्रास पनि छ। यसरी त झन् समस्या त झनै बढ्ने भयो नि होइन?
हजुर, होइन, मल चाहिँ प्राप्त हुन्छ सर, मल प्राप्त हुन्छ। अहिले भएको मल वितरण गर्दै जान्छौँ हामीहरूले। अबदेखि चाहिँ सिफारिस ल्याउन सुरु गरिसक्नुभयो विभिन्न सहकारीहरूले, अब ओसार पसारको लागि सुरु गर्नुभएको छ गाउँ गाउँमा।
हजुर।
त्यसपछि थप माग गर्नका लागि ओसार पसारको लागि हामीले त्यो पनि वातावरण बनाउँछौँ, प्रदेश सरकारसँग अनुरोध गर्छौँ, केन्द्र सरकारसँग अनुरोध गर्छौँ र मलको अभाव हुन नदिनका लागि त्यो वातावरण बनाउँछौँ। र अरू कुराका लागि अब हाइब्रिड बिउ रोप्नलाई त अब एग्रो सेन्टर पनि हामीहरूले सञ्चालन गर्नुपर्छ, अब सुरु गर्नुपर्छ भनेका छौँ। बिउ नभएरै नहुने होइन कि हामीहरूले उन्नत जातको खेती गराउने कुरामा अब हामीहरू यस वर्ष एक हिसाबले भन्ने हो भने मकैको उन्नत जातको बिउ चाहिँ अहिले पाउन गाह्रो भयो। त्यसो भएर अब हाइब्रिड बिउ रोप्नका लागि भएका एग्रो सेन्टरहरूलाई सञ्चालन गर्यो भने उहाँबाट उपलब्ध गर्न सकिएला र आफ्नो गाउँघरमा राखेर स्थानीय जातका बिउहरू रोप्ने किसानहरूलाई चाहिँ त्यो पनि अहिले अवसर छ। त्यो हिसाबले अहिले खेतीपातीमा चाहिँ सुधार ल्याउँछ, किनभने समयमा पानी पनि परेको छ, मकै छर्ने बेला भएको छ, ठ्याक्कै आज पनि ठुलै पानी परे हुनाले अब मकैको बाली गत वर्ष जस्तो त्यो बर्बादै हुने स्थिति देखिँदैन। यस वर्ष मकै अब छरिहाल्छन्। त्यो हिसाबले अब कृषिमा चाहिँ सुधार ल्याउन सकिन्छ। कतिपय कुरा प्रकृतिसँग जोडिएको कारणले गर्दाखेरि प्रकृतिले नै आफ्नो यो सन्तुलन कायम गर्न नसक्दाखेरि, अर्थात् हाम्रो यो प्राकृतिक रूपले चाहिँ के अरे आशा भरोसा गर्न पनि सिँचाइको अवस्था, त्यस्तो बेलामा हामी अलिकति चुनौतीमा छौँ। त्यसो भएर हामी अब बिस्तारै सिँचाइको लागि खुला नाला व्यवस्थित गर्ने, बाँधहरू निर्माण गर्ने, ड्यामहरू बनाउने काम गर्दैछौँ। यसले पनि आगामी दिनमा अझ थप हामीलाई सहयोग पुर्याउँछ। त्यसो भएर अब कामलाई चाहिँ बिस्तारै सुचारू गर्दै जाउँ भन्ने चाहिँ छ। फेरि रोगको प्रकोप बढेर आयो भने त्यही हुन लागेको काम पनि अब रोक्न पर्ने परिस्थिति पनि आउन सक्छ। यद्यपि अहिलेसम्मको अवस्था हेर्दा काम चाहिँ सुरु गरौँ भनेर सबै पालिकाहरू अब सुरु गर्ने मनस्थितिमा छौँ र त्यो काम कहीँ कतै चाहिँ के अरे अब ठेक्कापट्टा गएका बाटाघाटा, पुल पुलेसा, खुला नाला अनि डिप बोरिङ लगायतका कामहरू सुरु गरौँ भनेका छौँ। त्यो काम चाहिँ अब बिस्तारै सुरु गर्छौँ सर।
हस्, यो महत्त्वपूर्ण जानकारी र समयका लागि धन्यवाद।
हस् हस्, धन्यवाद छ। म पनि सबै दर्शकहरूलाई घोराही उपमहानगरपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट म फेरि पनि यो रोगसँग लड्नका लागि सबै एकदमै अनुशासित भएर यो लकडाउनको चाहिँ कार्यक्रमलाई सफल पार्न अनुरोध गर्दै सबै दर्शक महानुभावहरूलाई म हार्दिक धन्यवाद, नमस्कार व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी। विशेष गरी घोराही उपमहानगरपालिकाले कोरोना सङ्क्रमण नफैलियोस् भनेर सचेतना अप्नाइरहेको र विपन्न वर्गलाई खाद्यान्न चाहिँ ओडाको समन्वयमा, टोलको समन्वयमा, टोलको सिफारिसमा चाहिँ प्रदान गरिरहेको भनेर जानकारी दिनुभयो। यसै गरी घोराही उपमहानगरपालिकाले विकासका कामलाई पनि लकडाउनको उल्लङ्घन नहोस् भनेर सामाजिक दूरी कायम गर्दै अगाडि बढाउने कि भन्ने योजनामा आफूहरू रहेको भनेर पनि जानकारी गराउनु भयो। र एउटा उहाँले दिएको जानकारी अनुसार यो मकै छर्ने जो समय आइसक्यो, यो समयमा पनि अलिकति उन्नत जातको बिउ चाहिँ नपाइएर किसानहरूलाई पुर्याउन नसक्दा अलिकति घोराही उपमहानगरपालिकाले त्यसको लागि पहल गरिरहेको भनेर पनि हामीलाई जानकारी गराउनु भयो। हामीले चाहिँ घोराही उपमहानगरपालिकाले गरेका कामको विषयमा तपाईँलाई जानकारी गरायौँ। आज हामीले कोरोना सङ्क्रमणको विषयमा विशेष गरी दाङका स्थानीय तहहरूले के गरिरहेका छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ र यति बेला हामी लमही नगरपालिकातर्फ जान्छौँ। लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसी हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सर।
विशेष गरी यो कोरोना भाइरसको सङ्क्रमणबाट यति बेला नेपालमा पनि दिनानुदिन सङ्ख्या बढ्दै गइरहेको छ। नेपाल सरकारले लकडाउन घोषणा गरेको एक महिना बितिसक्यो। तपाईँहरूले चाहिँ लमही नगरपालिकाले चाहिँ कोरोना सङ्क्रमण नफैलियोस् भनेर के गरिरहनु भएको छ अहिले?
धन्यवाद सर। अहिले नेपाल मात्रै होइन, सिङ्गो विश्व नै यो कोरोना भाइरसबाट आक्रान्त भएको सन्दर्भमा यो नेपाल र खास गरिकन लमही नगरपालिकाभित्र यसको सङ्क्रमण फैलिन नदिनका निम्ति गरेका कामका विषयमा जुन खालको तपाईँले उठान गर्नुभएको छ, म सर्वप्रथम त तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेपाल विश्वका अरू मुलुक जसरी जुन ढङ्गले कोरोना रोग फैलिन पर्थ्यो त्यो फैलिन्छ भन्ने आशंका थियो, त्यो खास गरेर नेपालमा फैलिरहेको थिएन। यहाँको नेपाली जनता जसले बाह्य मुलुकमा नगएर यहीँ नेपालमै बसिरहनु भएको छ, उहाँहरूबाट त्यो भएको छैन। अहिले विदेशबाट आउने मान्छेहरू, खास गरेर बाहिरबाट आउने मान्छेहरूबाट यो सङ्क्रमण सुरु भएको छ र अहिले पनि मलाई लाग्छ अहिले 40 जनाको हाराहारीमा यो सङ्ख्या पुगेको छ। यो मलाई के लाग्छ भने यसको सबभन्दा जटिल समस्या भनेको दक्षिणतिर रहेको हाम्रो छिमेकी मुलुक भारत, जसको खुल्ला सिमानाका कारणले मान्छे दिनानुदिन लुकी छिपी जुन जग्गाको मान्छेहरूले प्रवेश गरिरहेका छन्, त्यो कारणले यो कोरोना रोग अलि बढ्ता सङ्ख्यामा देखिया छ। खास गरेर दाङ जिल्ला, त्यसमा पनि यो देउखुरीका हाम्रा चारवटा पालिका इन्डियासँग सिमाना जोडिएको हुनाले असाध्यै रिस्क छ यो ठाउँहरूलाई। अनि अर्को कुरा, यो पूर्व पश्चिमको राजमार्ग पर्ने भएको हुनाले धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर कामका सिलसिलामा बाहिर गएको, नेपालभित्र पनि विभिन्न स्थानमा गएका मान्छेहरू आवत जावत गर्ने र अहिले लकडाउन भइसकेपछि यो लकडाउनको समय लामो भएपछि धेरै मान्छेहरू पैदल हिँडेर आउने भएकोले असाध्यै यो हाइवेमा चाप बढिरहेको छ। त्यो चाप बढिरहँदा हामीलाई सन्तास फैलिएको छ कि लमही नगरपालिकाभित्र रहेका जनसमुदायमा पनि यो रोग कतै देखिन्छ कि भनेर हामी अलि आत्तिएको अवस्था छ। त्यसो भए त्योबाट बचाउनका निम्ति हामी अहिले के गरिरहेका छौँ भने बाहिरबाट आउने मान्छेहरूलाई सकेसम्म लमही नगरपालिकाको सिमानाबाट सिमाना लैजाने, यहाँ बाहिर ठाउँमा ओर्लिन नदिने, सम्बन्धित गन्तव्यमा पुग्नका निम्ति हाम्रो सिमानादेखि हाम्रो अर्को पालिकाको सिमानासम्म पुर्याउने काम हामी गरिरहेका छौँ। मलाई लाग्छ दिनमा 800देखि 1000 तकको हाराहारीमा मान्छेहरूलाई त्यहाँ पुर्याउने काम गरेका छौँ र सिमानै नै हामीले उहाँहरूलाई खाने व्यवस्था गरेका छौँ, खाना खुवाउने त्यसपछि पठाउने काम गरेका छौँ। र हाम्रो नगरपालिकाभित्रका मान्छेहरू जसले बाहिर कामका सिलसिलामा बाहिर देश जानुभएको छ, त्यस्ता मान्छेहरूको डाटा सङ्कलन गरेका छौँ। उहाँहरूसँग हामी प्रत्यक्ष सम्पर्कमा छौँ, निगरानीमा राखिरहेका छौँ। र नेपालमै पनि गएका मान्छेहरू जो बाहिरबाट आउनु भएको छ, जस्तै काठमाडौँ जानुभएको छ, दोलखा जानुभएको छ, पोखरा जानुभएको छ, जहाँ जहाँ जानुभएको छ, त्यहाँबाट आउने मान्छेहरूलाई पनि हामी चेक जाँच गर्ने र दैनिक फलोअप उहाँहरूसँग गर्ने काम गरिरहेछौँ। यसरी सङ्क्रमण नहोस्, कतै कोही मान्छेसँग सङ्क्रमित भएछ भने पनि अरूसँग संसर्ग नगरोस्, त्यसलाई कसरी त्यो समाजबाट मतलब एक्लो बनाउन सकिन्छ, कसरी त्यो मान्छेलाई सुरक्षित बनाउन सकिन्छ भन्ने कुरा हामी ध्यान दिएका छौँ। र जसलाई हामी शङ्कास्पद मान्छेहरू छन् तिनीहरूलाई हामी क्वारेन्टाइन स्थापना गरेका छौँ, क्वारेन्टाइनमा राख्ने, त्यसपछि उहाँको निश्चित समयसम्म अब्जर्भेसन गरेर छोड्ने काम गरेका छौँ।
अहिले चाहिँ तपाईँहरूले स्थापना गर्नुभएका क्वारेन्टाइनमा कति जनाहरू हुनुहुन्छ र उहाँहरूको अवस्था के छ?
यसरी लमही नगर धन्यवाद। हामी यहाँ अहिले हामीसँग अप टु डेट 7 जना हुनुहुन्छ। योभन्दा पहिले केहीजना साथीहरूको उहाँहरूलाई चेक गराएर घर पठाइसकेका छौँ र त्यति मात्रै होइन, हामी सेल्फ क्वारेन्टाइन आफ्नो घरमा नै क्वारेन्टाइनमा राख्नेहरूको सङ्ख्या पनि थुप्रो छ। हामी लगभग 22 घर जतिलाई हामी सेल्फ क्वारेन्टाइनमा राखेका छौँ। घर परिवारसँग सम्पर्क गरिसकेका, घरभित्र गएर बसिसकेका मान्छेहरूलाई एउटालाई मात्रै ल्याएर त्यो सम्भव नभएकोले त्यो सिङ्गो परिवारलाई नै सेल्फ क्वारेन्टाइनमा राख्ने काम गरेका छौँ। र हाम्रो स्वास्थ्य टोली गएर हप्तामा एकपटक अथवा बोलाएको बेला गएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने काम गरिरहेछौँ। र सौभाग्यको कुरा अहिलेसम्म लमही नगरपालिकाभित्र त्यस्तो कुनै सम्भावना देखिएको छैन। सबै मान्छे स्वस्थ भएको हामीसँग त्यस्तो रिपोर्ट छ।
अब यो सङ्क्रमण नफैलियोस् भनेर यसरी तपाईँहरूले गरिरहँदाखेरि नेपाल सरकारले लकडाउनको घोषणा गरेको पनि एक महिना बित्यो। यो अवस्थामा विपन्न वर्ग त समस्यामा हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ खाद्यान्नको व्यवस्थापन वा उहाँहरूको दैनिकी जीवनयापनको कुरालाई लिएर तपाईँहरूले के गरिरहनु भएको छ?
हो, यो कुरा महत्त्वपूर्ण कुरा छ सर। हामी दुईटा कुरालाई सँगसँगै अगाडि बढाउनु पर्नेछ। एउटा कुरा सङ्क्रमण फैलिन नदिनका निम्ति मान्छेहरूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा एउटा कुरा छ भने, अर्को कुरा यो लामो समय लकडाउन भइरहँदा मान्छेहरूलाई बाँच्न पाउने अधिकार, यो खाना नपाएर भोकभोकै मर्ने पर्ने स्थिति नहोस् भनेर हामी सचेत छौँ। जनतालाई राज्य छ भन्ने महसुस दिलाउनका निम्ति हामी टोल विकास संस्था, त्यसपछि वडा कार्यालय र त्यहाँका राजनीतिक दलका मान्छेहरूका बिचमा एउटा संयन्त्र बनाएर जो मान्छे असाध्यै विपन्न छन्, जो मान्छे असङ्गठित के अरे मजदुरहरू हुन्, ती मान्छेहरूलाई पहिचान गरेर तिनीहरूलाई राहत बाँड्ने काम हामी एक चरणमा गरिसकेका छौँ। अब त्यो एक चरणले नै पर्याप्त हुन्छ भन्ने पक्षमा म छैन। अब यो लकडाउनको समय लामो भइसकेपछि अब हिजो असङ्गठित खालका मजदुर मात्रै होइन, अब त्योभन्दा अलिअलि आर्थिक अवस्था भएका मान्छेहरूलाई पनि अब के अरे घरको मानव रित्तिएको अवस्था छ। त्यसो भएको हुनाले हामी लमही नगरपालिकाका तर्फबाट हामी सबै सङ्घ संस्थालाई आह्वान गरेका छौँ। यो बेला सहयोग गर्ने बेला हो, त्यस कारणले सहयोगी हातहरूलाई हामी अनुरोध गरेका छौँ। विभिन्न सङ्घ संस्थाबाट यहाँ राहतहरू पनि जम्मा भइरहेछन्। त्यति मात्रै नभएर लमही नगरपालिकाले हामी अब आफ्ना नागरिकलाई बचाउने दायित्व यो नगरपालिकाको हो, यो नगर सरकारको हो। त्यस कारण त्यो दायित्वबाट हामी पन्छिन मिल्दैन भनेर हामी त्यो तयारी अवस्थामा छौँ। कतै मान्छेले म मेरो छाक बस्यो भन्यो भने हामी त्यो उहाँहरूलाई घरमै लगेर त्यो राहत पुर्याउने व्यवस्था गरिरहेका छौँ। तर पनि के हुँदो रहेछ भने काम गर्दाखेरि मान्छेहरू अलिअलि मतलब घुसपैठ हुने काम, त्यसले अलिकति क्षमता हुँदाहुँदै पनि राज्यले दिएको सुविधा ल्याउनुपर्छ भन्ने खालका सोच राख्नु भएको छ। उहाँहरूलाई सम्झाइ बुझाइ गरिरहेका छौँ र हामी मलाई लाग्छ हामी लमही नगरपालिकामा खानै नपाएर मर्ने अवस्था अथवा भोकभोकै बस्न पर्ने अवस्था आउन दिने छैनौँ। हामी त्यो ढङ्गको तयारीमा बसेका छौँ भन्ने मलाई लाग्दछ।
अब अहिले चाहिँ सङ्कटको अवस्था छ। अब केही समयपछि पक्कै पनि कोरोना भाइरसको यो नियन्त्रण होला या न्यूनीकरण हुँदै जाला, त्यसपछि सामान्य अवस्था हुँदै गयो भने पुनर्स्थापनाका कुरा पनि आउलान्। त्यसका लागि चाहिँ तपाईँहरूको योजना के? अब चाहिँ त्यसपछि सामान्य अवस्था हुँदै गयो भने चाहिँ पुनर्स्थापनाका लागि चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ योजनामा हुनुहुन्छ तपाईँहरू?
यो जुन खालको सङ्क्रमण छ, यो सङ्क्रमणको समय
लामो हुन सक्छ, तर यसको निकास भनेको लकडाउन मात्रै हो, सबै कुराले बन्द मात्रै गर्नुपर्छ भनेर भन्यो भने भोलि दिन ठुलो महामारी भोकमरीको अवस्था सिर्जना हुन सक्छ। त्यसो भए नेपाल सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले एउटा खालको पोलिसी निर्माण गरेका छौँ। हामी उत्पादनको कामलाई नरोक्ने कुरा गरिरहेका छौँ। अहिले पनि अस्ति हाम्रो विपद व्यवस्थापनको बैठक बस्यो जिल्लामा, सबै 10वटै पालिकाका प्रमुखहरू, जिल्ला प्रशासन कार्यालयको प्रमुख लगायत सबै सुरक्षा निकाय, उद्योग वाणिज्य सङ्घ, व्यापारी, उद्योगपति सबै हामी संयुक्त रूपमा बसेका थियौँ। हाम्रो त्यसको निष्कर्ष के निक्लियो भने लकडाउनलाई पनि उल्लङ्घन नगर्ने र हाम्रो उत्पादन कामलाई पनि नरोक्ने, कसरी उत्पादन कामलाई व्यवस्थित गर्न सकिन्छ, यो लकडाउनलाई पनि, यो मान्छेहरूको भिडभाडलाई पनि कसरी रोक्न सकिन्छ भनेर हामी बृहत छलफल गरेर कृषिसँग सम्बन्धित उत्पादनका कामहरूलाई अगाडि बढाउने निर्णय गरेका छौँ। र त्यही मुताबिक अहिले किसानहरूले गाउँ गाउँमा मल पाइरहनु भएको छैन, हामी मल पुर्याउने काम गरिरहेका छौँ, बिउ पुर्याउने काम गरिरहेका छौँ। किसानले भर्खर बाली भित्राउने टाइम भएको छ, बाली भित्र्याउनु भएको छ र बाली भित्र्याएको बाली बेच्न नपाएर छटपटाउनु भएको थियो। हिजोदेखि हामी त्यो बाली बेच्ने गोदामसम्म ल्याउनका निम्ति एउटा टाइम फिक्स गरेर उहाँहरूलाई त्यो काम पनि हामी सहजीकरण गरेका छौँ। यसरी मान्छेलाई अब आफ्नो जीवनयापनमा फर्काउनका निम्ति, नियमित गर्नका निम्ति मन्द मन्द ढङ्गले हामी त्यो काम गरिरहेछौँ। त्यस कारणले पनि मान्छेहरू अब आफ्नो जीवनयापनका लागि अगाडि बढ्नका निम्ति एउटा वातावरण बन्दैछ भन्ने मलाई लाग्दछ।
अब लमही नगरपालिका त्यसै पनि देउखुरी उपत्यका कृषिको लागि उर्वर भूमि हो भनिन्छ हैन? त्यसमा लमही नगरपालिकामा पनि कृषिको कुरा जो तपाईँले गर्नुभयो, अब हरेक वर्ष चाहिँ किसानले मल पाएनन्, मल पाएनन् भन्ने किसिमले चाहिँ आवाजहरू आइरहेका हुन्छन्। अब यो अवस्थामा चाहिँ मल व्यवस्थापन गर्न त गाह्रो होला नि।
एकदम ठिक भन्नुभयो सर। यो कुरालाई हामी समयमा सचेत भएको छौँ। पोहोर साल हामीलाई अलिअलि समस्या सिर्जना भएको थियो, त्यही कारणले हामी अस्तिको बैठकमा यसलाई बडो महत्त्वका साथ उठाएका छौँ र कसरी हुन्छ कृषिको यो मल आपूर्तिमा सहज बनाउनका निम्ति हाम्रो सहमति भएको छ। हामी बाहिर मल ल्याउनका निम्ति कसरी व्यवस्थापन गर्न सकिन्छ कृषि सामग्री केन्द्रलाई, संस्थालाई हामी त्यो कुरा निर्देशन गरेका छौँ। त्यसो भए हाम्रो त्यो योजना मुताबिक हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ मलको समस्या हुन्छ जस्तो मलाई लाग्दछ।
अब कृषि नै अब यो उत्पादन, कृषि उत्पादन बढाएर नै पुनर्स्थापना गर्न सकिन्छ भन्ने सोच तपाईँहरूको होइन?
हजुर हजुर सर, हजुर।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद सर, मेरो कुरा जनताका बिचमा लैगएका निम्ति जुन खालको वातावरण बनाउनु भयो त्यसका निम्ति हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसी। विशेष गरी कृषिलाई जोड दिएर अब उत्पादनमा कसरी जोडिने भन्ने विषयमा चाहिँ लमही नगरपालिका अगाडि बढ्ने योजनामा छ र कोरोना सङ्क्रमण चाहिँ नफैलियोस् या त अहिलेसम्म त्यस्तो अवस्था छैन र यो लकडाउनको पालना गराउनको लागि विपन्न वर्गलाई खाद्यान्न उपलब्ध गराउनेदेखि लिएर त्यो राजमार्गको बाटो भएर आउने व्यक्तिहरूलाई लमही नगरपालिकाको सीमा चाहिँ पार गराउने काममा चाहिँ आफूहरू सक्रिय भएको भनेर हामीलाई जानकारी गराउनुभयो। आज हामीले दाङका विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गऱ्यौँ। विशेष गरी यो कोरोना भाइरसको सङ्क्रमण फैलन नदिनका लागि स्थानीय तहले गरेका काम, यसै गरी विपन्न वर्ग जो यो लकडाउनको समयमा एक महिना बितिसक्दा उनीहरूको अवस्थालाई चाहिँ कसरी सामान्य बनाउन सकिन्छ, अर्थात् साँझ बिहानको खानाको व्यवस्था कसरी गर्न सकिन्छ भनेर गरेका काम र अब लकडाउन पछिको अवस्थालाई चाहिँ कसरी सामान्यकरण गर्दै जाने, कसरी पुनर्स्थापित गर्दै जाने भन्ने विषयमा चाहिँ दाङका विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गऱ्यौँ। आजलाई यो कोरोना विशेष कार्यक्रम यति नै। अर्को कार्यक्रममा हामी पुनः यस्तै कोरोना विशेष कार्यक्रमको साथमा अन्य व्यक्तिहरूसँगको साथमा तपाईँहरूको माझ उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।